सबैले भन्छन् पोजिटिभ सोचौँ, सकारात्मक ऊर्जा राखौँ, राम्रो सोचौँ, राम्रो विचार सुनौँ, सत्सङ्ग सुनौँ, सन्तहरूको बाणी सुनौँ। तर यो सबै सुन्दा के हुन्छ? सकारात्मक विचार राख्दा के हुन्छ? तपाईँले पनि सोच्नु भएको छ यसबाट के फाइदा हुन्छ, के पाइन्छ? यो कथा सुनाउँदैछु, ध्यानपूर्वक सुन्नुहोला, के हुँदो रहेछ तपाईँले थाहा पाउनुहुनेछ। एकजना हजुरबाले आफ्ना नातिलाई सधैँ उत्तम विचार सुनाउँथे, राम्रा राम्रा उपदेशहरू दिन्थे, ज्ञान गुणका कुरा सिकाउँथे, नातिलाई सँगै राखेर ज्ञानका कुराहरू भन्थे। यो उनको दैनिकी थियो। नाति पनि उनका उपदेश सधैँ सुन्थ्यो। एक दिन नातिले हजुरबालाई सोधेछ, हजुरबा तपाईँ मलाई सधैँ उपदेश दिनुहुन्छ, सधैँ राम्रा कुराहरू भन्नुहुन्छ, सधैँ सकारात्मक कुराहरू बताउनुहुन्छ, त्यो त ठिकै छ, तर मलाई कुनै कुरा पनि सम्झना आउँदैन। एउटा कानबाट सुन्छु, अर्को कानबाट गइसकेको हुन्छ, निस्किसकेको हुन्छ। यस्तै हो भने सधैँ तपाईँसँग बसेर यसरी उपदेश सुन्नुको के फाइदा, तपाईँको ज्ञान गुणको कुरा सुन्नुको के फाइदा भयो र? हजुरबाले मुस्कुराउँदै भन्नुभयो, ल म तिमीलाई यो कुरा बताउँछु। ऊ त्यहाँ चिया छान्ने छ, हेर त, छेउमा चिया छान्ने थियो। धेरै दिन चिया छानेर त्यो चिया छान्ने कालो भइसकेको थियो। यो छान्ने उठाऊ, छेउमा खोला बग्दैछ, त्यो खोलाबाट यसमा पानी भरेर लिएर आऊ। नाति छान्ने लिएर खोलामा पानी लिन गयो। फर्किँदा पानी रितिसकेको थियो। छान्नेका मसिना मसिना दुलाहरूबाट पानी सबै बगिसकेको थियो। छान्नेमा पानी कसरी रोकिन्थ्यो ल? रोकिएन। उसले हजुरबालाई देखाउँदै भन्यो, हजुरबा यसमा पानी मैले ल्याउन सकिनँ, यसमा धेरै सानसाना दुलाहरू छन्, यो त छान्ने हो, यसमा म कसरी पानी लिएर आउन सक्नु, ल्याउन सकिनँ हजुरबा। उसले भन्छ, जाऊ फेरि प्रयास गर, हजुरबाले भन्नुभयो। ऊ पनि दौडिँदै खोलातिर गयो। अलिअलि भरिन्थ्यो, तर घरसम्म पुग्दा त्यो रितिसकेको हुन्थ्यो। हजुरबा हेर्नुहोस् त, यसपालि पनि मैले पानी ल्याउनै सकिनँ, यसमा त धेरै दुलो छ, यसमा त पानी अडिँदै अडिँदैन। हजुरबाले भन्नुभयो, अब एकपल्ट प्रयास गर, अन्तिमपल्ट, हुनसक्छ यसपल्ट तिमीले भर्न सक्छौ, जाऊ एकचोटि प्रयास गर, हजुरबाले भने। ऊ फेरि छान्ने लिएर गयो, पानी उठायो। यसपल्ट भने अलिक दौडिँदै हतारिँदै आइपुग्यो, तर अह पानी भरिएन, पानी ल्याउन सकेन। हजुरबाले भन्नुभयो, हेर अहिले तिमीले के देख्दैछौ? के देख्नु हजुरबा, यसमा त पानी भरिएन, मैले त केही देखिनँ, छान्ने हो यो त, बारम्बार भरेर लिएर आउँछु, पानी अडिँदै अडिँदैन। हजुरबाले भन्नुभयो, यो छान्नेलाई राम्ररी हेर, सुरुमा तिमीले छान्ने लाँदा कस्तो थियो, अहिले कस्तो भयो? हो हजुरबा, यो त निकै साफ भइसकेको छ, अघि लगेको भन्दा छान्ने यो अहिलेको राम्रो भएको छ। धेरैपल्ट पानी ल्याउँदा यसका दुलाहरू साफ भए, छान्ने पनि साफ भयो। हेर, मैले तिमीलाई यही बताउन खोजेको, तिमीले यसरी सकारात्मक कुराहरू सुन्छौ, यसरी उपदेशहरू सुन्छौ, राम्रा कुराहरू जीवनमा सुन्छौ, चाहे कुनै पनि माध्यमबाट किन नहोस्, तिमीले सकारात्मक कुराहरू लिइरहेको छौ। यस्ता कुराहरू सुन्दा यसले तिम्रो चित्तलाई शुद्ध बनाउँछ। तिमीले यस्तो कुराहरू हेरेर, उपदेशहरू सुनेर केही बुझ्दैछौ या बुझेको छैनौ, त्योसँग मतलब भएन। यसले तिम्रो चित्तलाई शुद्ध पारिरहेको हुन्छ, यसले तपाईँको मनलाई शुद्ध पारिरहेको हुन्छ। बिस्तारै यस्तो समय पनि आउँछ, त्यो कुराहरू तिमीले सम्झिन पनि थाल्छौ। ईश्वरको मार्ग पनि यस्तै छ। जब तपाईँ सकारात्मक ऊर्जाको वरिपरि बस्नुहुन्छ, यस्ता उपदेश दिने मान्छेहरू, यस्ता ज्ञान दिने मान्छेहरू, उनीहरूको वरिपरि बस्नुहुन्छ, उनीहरूले भनेको सुन्नुहुन्छ, उनीहरूले भनेको हेर्नुहुन्छ, जसले तपाईँलाई सकारात्मक ऊर्जा दिन्छ, पोजिटिभ एनर्जी दिन्छ। उनीहरूले सधैँ राम्रो कुरा गर्छन्, पोजिटिभ कुरा गर्छन्, आनन्दित बनाउने कुरा गर्छन्। यस्ता कुराहरू तपाईँले ग्रहण गर्न सक्नु भए पनि नभए पनि, तपाईँले बुझ्नु भए पनि नभए पनि, यसले तपाईँको चित्तलाई शुद्ध बनाइरहेको हुन्छ, तपाईँको मनलाई शुद्ध बनाइरहेको हुन्छ, तपाईँको मनभित्र एउटा स्थान बनिँदै गइरहेको छ। सकारात्मक ऊर्जा तपाईँ वरिपरि आइरहेको हुन्छ र नकारात्मक ऊर्जा क्रमशः घट्दै गइरहेको हुन्छ। जति धेरै तपाईँ सकारात्मक ऊर्जाको वरिपरि बस्नुहुन्छ, जति धेरै तपाईँ सकारात्मक कुराहरू सुन्दै हुनुहुन्छ, यस्तो भिडियोहरू हेर्दै हुनुहुन्छ, जति बुद्धका भनाई, जति सन्तहरूको भनाई, जति ज्ञानगुणका कुराहरू सुन्नुहुन्छ, जति धार्मिक कुराहरू सुन्नुहुन्छ, राम्रा विचारहरू सुन्नुहुन्छ, त्यति नै तपाईँको मनमा सकारात्मक ऊर्जा बढ्दै जान्छ र लगातार आउने यस्तो सकारात्मक ऊर्जाको प्रभावले तपाईँको जीवन बदलिनेछ, तपाईँको विचार बदलिनेछ। तपाईँ नकारात्मक ऊर्जातिर जानुभयो भने, नकारात्मक कुराहरू हेर्नुभयो भने, नराम्रो कुराहरू सुन्नुभयो भने तपाईँमा नकारात्मक ऊर्जाको प्रभाव पर्छ, सकारात्मक ऊर्जा घट्दै जान्छ। अब यो निर्णय लिने कुरा त तपाईँको कुरा हो। तपाईँ सकारात्मकतिर जानुहुन्छ वा नकारात्मकतिर, यो त तपाईँको निर्णयको कुरा हो। सकारात्मक ऊर्जाले तपाईँको विचार बदलिन्छ, तपाईँको जीवन बदलिन्छ। जीवनमा जस्तो दुःख आए पनि, जस्तो अवस्थामा भए पनि तपाईँ सन्तहरूको बाणी सुन्नुहोस्, यस्ता राम्रा भिडियोहरू हेर्नुहोस्, धार्मिक ग्रन्थहरू पढ्नुहोस्, राम्रा विचारहरू सुन्नुहोस्। तपाईँले त्यसपछि तपाईँको जीवनमा परिवर्तन देख्नुहुनेछ, तपाईँको सोच बदलिनेछ। तपाईँको सोच बदलेसँगै तपाईँको कर्म पनि बदलिन्छ, तपाईँको कर्म बदलेसँगै तपाईँको जीवन पनि बदलिन्छ। जीवनलाई बदलिन चाहनुहुन्छ भने सधैँ त्यस्ता मानिसहरूसँग बस्नुहोस्, त्यस्ता मानिसहरूको कुरा सुन्नुहोस्, त्यस्ता मानिसहरूको भिडियो हेर्नुहोस् जसको विचार सकारात्मक छ, सकारात्मकता प्रभाव भइरहेको छ, जहाँ दुःखको कुरा हुँदैन, सुखको कुरा हुन्छ, जहाँ तनावको कुरा हुँदैन, जहाँ खुसीको कुरा हुन्छ। सधैँ तपाईँको मनलाई आनन्दित बनाउने विचारहरू सुन्नुहोस् जसले तपाईँलाई सकारात्मक ऊर्जा दियोस्। त्यसपछि हेर्नुहोस्, तपाईँको जीवनबाट दुःख टाढा जानेछ। जब तपाईँ भगवानको कुरा, ईश्वरको कुरा सुन्नुहुनेछ, विश्वास गर्नुहुनेछ, तपाईँको विश्वास बिस्तारै प्रगाढ हुनेछ। त्यसपछि त तपाईँको दुःख टाढा जानेछ। जहाँ ईश्वर हुन्छन् त्यहाँ दुःख हुँदैन। सुखको एउटा विशेषता छ, सुखसँगै ईश्वर पनि आउँछन्। जहाँ ईश्वर हुन्छन् त्यहाँ दुःख हुँदैन।
सुखलाई हेर्ने कि दुःखलाई हेर्ने, कसलाई हेर्नुहुन्छ, यो नजरिया तपाईँको हो। यदि तपाईँ ईश्वरतिर जानुभयो भने तपाईँको दुःख टाढा जानेछ। आफ्नो जीवनको दुःखलाई टाढा भगाउन चाहनुहुन्छ भने ईश्वरलाई हेर्नुहोस्, सकारात्मक ऊर्जालाई हेर्नुहोस्, खुसी हुनुहोस्, विश्वास राख्नुहोस्। हवस् त आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। आशा गर्छु तपाईँलाई भिडियो मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनुहोला। यहाँहरूको समय सुन्दर बितोस्। नमस्ते।